जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा, हामी विश्वासीहरू परमप्रभु येशू ख्रिस्टको अनमोल रगतले, उहाँको बलिदानले किनिएका छौँ अनि सबै मृत्युको शक्तिबाट, बन्धनबाट अनि त्यसको सबै दण्ड आज्ञाबाट हामी छुटकारा पाएका छौँ अनि स्वतन्त्र भएका छौँ। हामी बचाइएका छौँ अनि हामी उद्धार पाएका हौँ। परमेश्वरलाई महिमा भएको होस्। तर प्रियहरू, हामीले उद्धार पायौँ, हामी मुक्त भयौँ, हामी स्वतन्त्र भयौँ, कुरा त्यतिमै सकिँदैन। अनि गर्नुपर्ने कुराहरू थुप्रै छन् अनि गर्नुपर्ने अनि यात्राहरू थुप्रै छ, अघि बढ्नुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू थुप्रै छन्। अनि परमेश्वरलाई महिमा होस् कि परमेश्वरले आफ्नो वचनबाट हामीलाई त्यो कुराहरू सिकाउनुहुन्छ अनि हामीलाई डोर्याउनुहुन्छ। परमेश्वरको जीवित वचन रोमीको पुस्तकबाट आज हामी केही कुरा हेर्नेछौँ। अनि रोमीको पुस्तक 8 अध्यायको 1 र 2 पद म यहाँ पढ्नेछु। रोमीको पुस्तक 8 अध्यायको 1 र 2 पदले यसरी हामीलाई बताउँदछ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। आमेन, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनको अझै अगाडि अनि अझ गहिराइमा हामी जानेछौँ। हे हाम्रा परमेश्वर, छुटकारा दिनुहुने परमेश्वर, स्वतन्त्र गर्नुहुने परमेश्वर, हामीलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वर, हामीलाई निगाह राख्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यको भन्छौँ। हाम्रो जीवन तपाईँको हातमा छ अनि हाम्रो जीवनमा तपाईँ परमेश्वरले अचम्मको र उदयको काम र तपाईँको महिमामा हामीलाई चलाउनुहोस् अनि डोर्याउनुहोस्। यो जीवन तपाईँ परमेश्वरबाटै हामीले पाएका छौँ अनि यो जीवनबाट तपाईँ महिमित हुनुहोस्। अनि यस घडी तपाईँले दिनुभएको वचन अनि परमेश्वर तपाईँ परमप्रभुले गर्नुभएको निगाहको लागि धन्यवाद छ। अनि अब वचन बोल्नलाई चाहिने आत्मिकी ज्ञान बुद्धि अनि तपाईँ परमेश्वरको शब्दहरू अनि तपाईँ परमेश्वरको वचनलाई अनि यसको मोहरलाई खोल्ने सबै रहस्यका कुराहरू तपाईँबाट आउन सकुन्। अनि ओठ र जिब्रोलाई ओ परमेश्वर तपाईँले अभिषेक गर्नुहोस् अनि सुन्ने हृदयलाई तपाईँले तयार बनाउनुहोस्। वचन बोल्ने र सुन्ने हामी सबै तपाईँको चरणमा आउँछौँ। हामीसँग तपाईँको कृपा बनिरहोस्। पवित्र आत्मा तपाईँको अभिषेक, हस्तक्षेप र नियन्त्रण रहिरहोस्। बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हालेलुया, हालेलुया। प्रियहरू, प्रभु येशू ख्रिस्ट स्वर्गको वैभवलाई त्यागिकन अनि मानिसको रूप लिइकन मानिस भइकन पृथ्वीमा आउनु पर्यो। किन त भन्दाखेरि हामी जो एकपटक अनि सबै मानिस जाति जो चाहिँ दण्ड आज्ञामा थियो, दण्डको आज्ञामा अनन्त मृत्युको दण्डमा थियो अनि त्यो सबै दण्डबाट स्वतन्त्र गर्नलाई प्रभु येशू आउनुभयो। अनि मृत्युको त्यो कैदमा परेका मानिसहरूलाई, आफ्ना मानिसहरूलाई त्यो मृत्युको कैदबाट छुटाउनलाई प्रभु येशू आउनुभयो। अनि यो निश्चित हो कि परमेश्वरको वचनले स्पष्टसँग गरिकन बताउँदछ कि ख्रिस्ट जो मारिनुभएको थुमा हुनुहुन्छ, उहाँको त्यो मृत्युले मानिसहरूलाई स्पष्टसँग छुटकारा दिएको छ अनि बचाएको छ। प्रभु येशू सिद्ध थुमा हुनुहुन्छ अनि उहाँको रगतले किनेको छ अनि बचाएको छ अनि छुटाएको छ। जब हामी मत्तीको पुस्तकमा हेर्छौँ भने मत्ती 1 अध्यायको 21 पदमा यहाँनिर यस्तो गजबको कुरा लेखेको छ। योसेफलाई स्वर्गदूतले भनेको कुरा यहाँनिर, तिनले एउटा पुत्र जन्माउने छिन्, अर्थात् मरियमले, र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हालेलुया। येशू अर्थात् बचाउनु हुने प्रभु, अनि उहाँले प्रभु येशूले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने कुराको प्रतिज्ञा सहित प्रभु येशू आउनुभयो। त्यो उद्देश्य सहित, त्यो योजना सहित प्रभु येशू आउनुभयो। संसारको पाप उठाइ लैजाने थुमा, परमेश्वरको थुमा, क्रुसमा जानुहुने थुमा, काठमा झुन्ड्याइनुहुने थुमा येशू प्रभु हुनुहुन्छ। अनि झुन्ड्याइनु भयो प्रभु, अनि उहाँले छुटकारा दिनुभएको छ। अब येशूमा भएकाहरू, ख्रिस्टमा आएकाहरू, ख्रिस्टलाई प्रभु भनेकाहरू अनि ख्रिस्टलाई ग्रहण गरेकाहरू, क्रुसको मृत्युलाई स्वीकारेकाहरू, क्रुसको मृत्युमाथि विश्वास गर्नेहरूलाई अब कुनै पनि दण्ड आज्ञा छैन। जब प्रभु येशूको अगाडि त्यो न्यायको समयमा उभिँदछन् ती व्यक्तिहरू जसले प्रभुलाई प्रभु भनिकन स्वीकारेका छन् अनि मारिनुभएको थुमाको रगतमाथि उनीहरूले विश्वास गरेका छन्, त्यो चाहिँ मेरो बलिदानको निम्ति हो भनिकन विश्वास गर्ने प्रत्येक आत्मा, प्राण र शरीरलाई अब प्रभु येशूले जब न्यायको सिंहासनमा बस्नुहुन्छ अनि त्यो बेलामा अब दण्डको आज्ञा परम प्रभुले दिनुहुन्न। र अर्को कुरा, मृत्युको खिल अब ती व्यक्तिहरूको जीवनमा छैन, किनभने मृत्युको त्यो कैदबाट पनि प्रभुले छुटकारा दिनुभएको छ। अनि यहाँनिर परमेश्वरको वचनले भनेको कुरा, रोमीको पुस्तकमा बताइएको कुरा यही हो कि यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। हामी अघि एकपटक पाप र मृत्युको व्यवस्थाबाट दासत्वमा अनि बन्धनमा थियौँ, तर अब ख्रिस्ट येशूको त्यो रगतले, ख्रिस्ट येशूको बलिदानले हामीलाई, प्रत्येक विश्वासीहरूलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। ख्रिस्ट येशूले अब हामीलाई जीवनका आत्माको व्यवस्थामा, जीवनका आत्माको व्यवस्थामा प्रभुले हामीलाई डोर्याउनु भएको छ। हामी स्वतन्त्र भयौँ, हामीले मुक्ति पायौँ, हामी उद्धार पाएकाहरू, हाम्रो उद्धार भयो। अब हामीलाई दण्डको आज्ञा छैन, हामीलाई अब अनन्तताको मृत्युको डर छैन। यसकारण त हामी भन्ने गर्छौँ, मैले मुक्ति पाएँ, मैले उद्धार पाएँ। कुन कुराबाट? कि त्यो दण्डको आज्ञाबाट। पापको ज्याला मृत्यु थियो अनि त्यो मृत्युको त्यो चुकाउनु पर्ने मूल्यबाट हामी स्वतन्त्र भयौँ। अनि हामी अँध्यारोमा थियौँ अनि थुप्रै मालिकहरू थिए हाम्रा, अनि अनगिन्ती मालिकहरू थिए, अनि हजारौँ हजार मालिकहरूको हामी दासत्वमा थियौँ अनि उनीहरूको सेवा हामी गर्दै थियौँ। यद्यपि तिनीहरूलाई सेवा गरे बापत त्यसले सधैँ नाशमा खत्तम हुँदै थियौँ हामी, अनि हामी चाहिँ साँच्चै गरिकन मृत्युतर्फ जाँदै थियौँ। हामी सेवा गर्दै थियौँ मृत्युको, हामी साँच्चै गरिकन त्यो नाश पार्ने, खत्तम पार्ने चोरको अनि खत्तम पार्ने त्यो शैतानको हामी दासत्वमा थियौँ। हामीले त्यो कुराको सेवा गर्दै थियौँ। तर प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। प्रभु येशू सिद्ध थुमा अनि सिद्ध उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। अनि संसारमा प्रभु येशूले उद्धार र मुक्ति दिन नसक्ने कुनै पनि कुरा अनि कुनै पनि व्यक्ति अनि कुनै पनि प्राण, आत्मा र शरीर छैन। सबै पापलाई, सबै बन्धनलाई, सबै किसिमका ती सबै किसिमका त्यो बन्धनलाई प्रभुले छुटाउन सक्नुहुन्छ। प्रभु येशूको त्यो मृत्युले सबै कुरालाई खिच्न सक्छ, बचाउन सक्छ, स्वतन्त्र बनाउन सक्छ। अनि हामी इसाईहरू हामी भन्ने गर्छौँ, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, हालेलुया हालेलुया। सक्यो जस्तो लाग्छ हाम्रो जीवन।
हामीले उद्धार पायौँ, अब मलाई दण्डको आज्ञा छैन, मेरो जीवनमा अब मृत्युको खिल छैन, मृत्युको बन्धनमा म छैन, मृत्युको कैदबाट पनि म छुटकारा पाएको छु, शैतान शत्रुको त्यो हस्तक्षेपबाट, शत्रुको हातबाट म बचाइएको छु। शैतान जसले चाहिँ चोर्दछ, मार्दछ अनि नाश पार्दछ, अनि त्यो शैतानको बन्धनमा थिएँ, शैतानले मलाई कैद गरेको थियो, तर अब येशूले मलाई छुटकारा दिनुभएको छ, येशूले स्वतन्त्र गर्नुभएको छ, मृत्युको कैदबाट पनि म निकालिएको छु, अब मलाई त्यो दण्डको आज्ञा छैन, धार्मिकता प्रभु येशूको धार्मिकताले म बचाएको छु भनिकन हामी भन्छौँ। ठिकै हो, तर त्यतिमै रहने हाम्रो यात्रा होइन। प्रभु, हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी विश्वासीहरूको जीवन अनि हाम्रो विश्वासीहरूको आशा, हाम्रो विश्वासीहरूले गर्नुपर्ने कुरा अनि हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी प्रभु त्यत्तिकै हालेलुया भनेर अब सकिँदैन। निश्चय पनि हामी हालेलुया भन्छौँ, किनकि प्रभु येशूले शत्रुबाट हामीलाई बचाउनु भएको छ, शैतानबाट हामीलाई बचाउनु भएको छ, छुटाउनु भएको छ अनि मृत्युको कैदबाट हामीलाई स्वतन्त्र गर्नुभएको छ, निश्चय पनि हो। तर प्रियहरू, त्योभन्दा माथि अझै छ। अब हामी अघि करोडौँ करोड मालिकको सेवा गर्थ्यौँ, जब हामी शत्रुको हातमा अनि शत्रुको बन्धनमा अनि शत्रुको त्यो अधीनमा हामी थियौँ, शैतानको अधीनमा जब हामी थियौँ, सत्य परमेश्वरलाई हामी चिनेका थिएनौँ, देखेका थिएनौँ, सत्य परमेश्वरसम्म आउन सकेका थिएनौँ। त्यो बेलामा हामीले यति धेरै अनगिन्ती कुराहरूको सेवा गर्दथ्यौँ, अनगिन्ती मालिकको दासत्वमा हामी थियौँ अनि हामी सेवा पनि गर्दै मृत्युतर्फ जाँदै थियौँ, कैदमा थियौँ, हामी बन्धनमा थियौँ। तर अब हामीले उद्धार पायौँ, मुक्ति पायौँ, ती सबै कुराबाट हामी छुटकारा पायौँ। अब एउटा मात्रै, एकजना मात्रै अनि साँचो मालिक कहाँ हामी आएका छौँ। अब तपाईँ र म हालेलुया, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, म चाहिँ अब चाहिँ यो दण्ड आज्ञामा म छैन, अनि त्यसपछि म चाहिँ पाप र मृत्युको व्यवस्थामा म छैन, तर जीवनका आत्माको व्यवस्थामा म आएको छु भनिकन भन्ने मात्र होइन। तर अब प्रियहरू, तपाईँ र मैले प्रभुको सेवा गर्नुपर्छ। प्रभुलाई आराधना गर्नको लागि, प्रभुलाई महिमा दिनको लागि, प्रभुलाई प्रशंसा गर्नको लागि, हाम्रो परमेश्वर त्रिएक परमेश्वरको सेवा गर्नको लागि तपाईँ र म बचाइएका छौँ, किनिएका छौँ, छुट्याएका छौँ। प्रियहरू, अघिको जस्तो सेवा, जुन मालिकको सेवा हामी गर्थ्यौँ, हजारौँ अनगिन्ती मालिकहरूको सेवा, त्यो सेवा चाहिँ कठोर थियो, त्यो दासत्वको कुरा थियो, त्यो गरौँ जुवा थियो। तर प्रभु अब भन्नुहुन्छ, तिमीहरू मेरो हलुको जुवा ल्याऊ। प्रभु भन्नुहुन्छ, तिमीहरू मेरो हलुको जुवा ल्याऊ अनि तिमीहरूको ग्रहौँ जुवा मलाई फालिदेऊ, मसँग साट भनिकन प्रभु भन्नुहुन्छ, ताकि हामी हलुको जुवा लिइकन प्रभुलाई सेवा गर्न सकौँ। प्रभुको सेवकाई गर्नु, प्रभुको सेवा गर्नु अघि त्यो शैतानको सेवा गर्नु, शत्रुको सेवा गर्नु जस्तो होइन, तर सेवा चाहिँ हामी गर्छौँ, हामी सेवा चाहिँ गर्छौँ। अघि हामी शत्रुको सेवा गर्दाखेरि, शत्रुलाई पुज्दाखेरि, शत्रुलाई आराधना गर्दाखेरि हामीलाई त्यो बाध्यता थियो, त्यो थकित अनि त्यो बोझले दबिएर हामी त्यो भारमा थिचेर हामीले त्यो आराधना गर्थ्यौँ। शैतानले हामीलाई जबरजस्ती गराउँदथ्यो, कुनै पनि हामीलाई, कुनै पनि त्यो हाम्रो स्वेच्छाले हामी त्यो सेवा गरिरहेका थिएनौँ, किनभने हामी अँध्यारोमा थियौँ अनि हामी बन्धनमा थियौँ। जबरजस्ती शैतानले हामीलाई उसको सेवा गर्न लगाइरहेको थियो अनि हामीलाई मृत्युतर्फ ढकल्दै लैजाँदै थियो। तर आज तपाईँ र म उद्धार र मुक्ति पाएकाहरू, हामी एकजना मात्रै जो साँचो मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले प्रभु भनिकन स्वीकार गरेका छौँ। जब हामी ग्रहणको प्रार्थना गऱ्यौँ प्रियहरू, तपाईँहरूलाई थाहा छ होला, हामी पहिलोपटक ग्रहणको प्रार्थना गर्दाखेरि हामीले यही भन्यौँ, प्रभु मेरो तपाईँ जीवनको मालिक हुनुहुन्छ, तपाईँ मेरो जीवनको मालिक अबदेखि सधैँ हुनुहोस् भनिकन हामीले भन्यौँ। प्रभु भन्यौँ, हामी जीवनको मालिक भन्यौँ प्रियहरू। अनि हामीले आज प्रभुमा आइसकेपछि हामी यति धेरै स्वतन्त्र भइकन हामीले आफैले आफूलाई यति धेरै स्वतन्त्रतामा लैजान्छौँ अनि हामी भन्छौँ, ओ मैले त स्वतन्त्र पाइसकेँ, म त मुक्त भइसकेँ, मलाई त प्रभुले उद्धार गरिसक्नुभयो, अब सकियो, अब यतिमै सक्यो, सेवा भन्ने कुरा छैन, आराधना भन्ने कुरा छैन, अब त्यो कुरा त सबै बितिसक्यो भनिकन हामी त्यस्तो भन्छौँ। अनि प्रभुको आराधना गर्न पनि हामी बिर्सन्छौँ, प्रभुको सेवकाई गर्न पनि हामी बिर्सन्छौँ, प्रभुलाई हाम्रो प्रभु भन्छौँ अनि प्रभुको प्रभु प्रभु भन्छौँ। अनि प्रभुको अर्थ चाहिँ यही हो, मालिक, मेरो मालिक भन्ने कुरा हो प्रभुको अर्थ। अनि हामी प्रभुलाई दिनुपर्ने आदर, उहाँलाई गर्नुपर्ने महिमा अनि आराधना तपाईँ र मेरो जीवनमा सेलाएर जान्छ अनि हराएर जान्छ। क्रिस्चियनहरू, इसाईहरू बचाइएका छन् ताकि साँचो मालिक अनि साँचो परमेश्वर, साँचो सृष्टिकर्ता प्रभुको सेवा गर्न सकुन् भनिकन, आराधना गर्न सकुन् भनिकन। अङ्ग्रेजीमा यस्तो एउटा वाक्य बन्दो रहेछ, साह्रै मिठो वाक्य बन्दो रहेछ, Christian are saved to serve भनिकन, सेभड टु सर्भ। यो चाहिँ बचाइएको सेवा गर्नको लागि, बचाइएको आराधना गर्नको लागि अङ्ग्रेजीमा अति नै मिठो सुनिँदो रहेछ, सेभड टु सर्भ, बचाइएको तर आराधना गर्नको लागि, बचाइएको अनि सेवा गर्नको लागि। सेवा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले बचाउनु भएको हो, साँचो मालिकको सेवा गर्नको लागि। अनि आज हामीले सर्भ गर्ने कुरा अनि सेवा गर्ने कुरा, आराधना गर्ने कुरालाई हामी बिर्सी पठाउँछौँ। हामी आफै मालिक भइदिन्छौँ, म नै सबै कुरा हुँ जस्तो लाग्ने। अनि हामीमा त्यस्तो खालको छुटकारा पाएकाहरू तर घमण्डी हृदयले फुलिएकाहरू, अनि परमेश्वरको त्यो प्रभु येशूको त्यो रगतले छुटकारा पाएकाहरू, अनि दण्डको आज्ञाबाट बचाइएकाहरू, शैतानको हातबाट छुटकारा पाएकाहरू हामी जातिहरू, तर हामी हाम्रो मालिकलाई, हाम्रो प्रभु येशूलाई, साँचो परमेश्वरलाई आराधना गर्न हामी बिर्सी पठाउँछौँ, हामी छोडिदिन्छौँ। यति धेरै स्वतन्त्रताको नाउँमा यति धेरै हामी छाडा हुन्छौँ, यति धेरै छाडा हुन्छौँ, हामीलाई धेरै गाह्रो अनि हामी धेरै छाडापनामा पर पुगेका हुन्छौँ। हामी पहिला चाहिँ हामीले चाहेर नचाहेर पनि हामी त्यस्तो खालको घिनलाग्दो मालिकहरूको सेवा गर्दै थियौँ, तर आज हामीले एकजना मात्रै सर्वशक्तिमान अनि जीवित मालिकहरूका पनि साँच्चै गरिकन सर्वोच्चको मालिक प्रभुको सेवा गर्नलाई अनि उहाँको आराधना गर्नलाई हामीलाई मन लाग्दैन, हामीलाई मन लाग्दैन। हामी त्यो कुरामा व्यवस्था गर्छौँ। प्रियहरू, आराधना, परमेश्वरलाई आराधना गर्नलाई तपाईँ र म बनिएका हौँ, परमेश्वरको सेवा गर्नलाई तपाईँ र म बनिएका हौँ। अनि यो सेवा भन्ने कुरा प्रियहरू जबरजस्ती अनि एकदमै बोझ र भारी लिइकन अनि स्वार्थको भावना लिइकन अनि मानिसहरूलाई देखाउने भाव, त्यो देखाउने विचारले हामी सेवा गर्दैनौँ प्रभुको। प्रभुको सेवा चाहिँ हामी आत्मा र सत्यतामा गर्छौँ। परमेश्वरको आराधना चाहिँ तपाईँ र म आत्मा र सत्यतामा गर्नुपर्छ। यो चाहिँ स्वइच्छाले गर्ने कुरा हो, उहाँको धार्मिकता र पवित्रतामा गरिने कुरा हो। अनि आनन्द र खुसी र साँच्चै गरिकन यो हर्ष, हृदयभित्रको हर्षले गदगद भइकन परमेश्वरको आराधना गर्ने कुरा हो। अनि तपाईँ र म त्यो आराधना गर्नको लागि बनाइएका र किनिएकाहरू हौँ प्रियहरू। हामी छाडा हुनको लागि म बचाइएँ, म चाहिँ स्वतन्त्र भएँ, मलाई अब मृत्युको दण्ड आज्ञा छैन, म चाहिँ अब साँच्चै गरिकन म अब पाप र मृत्युको व्यवस्थामा छैन, म स्वतन्त्र भएँ भनिकन त्यति मात्रै भनेर त्यतिकै सकिने अनि टुङ्गिने हाम्रो यो विश्वासको यात्रा होइन। अझै हामीले परमेश्वरलाई आराधना गर्नु छ, प्रभुको महिमा गर्नु छ, परमेश्वरलाई उचाल्नु छ। उहाँ जीवित प्रभु जो हाम्रो मालिक हुनुहुन्छ, उहाँको आराधनामा सजिएर तपाईँ र मेरो जीवन जिउनुपर्छ। तपाईँ र मैले प्रत्येक कदमहरू चाल्नुपर्छ, कारण प्रभु जो एकमात्र मालिक, एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। आज हामीले साँचो मालिकलाई अनि साँचो प्रभुलाई भेट्टाएका छौँ। हालेलुया। अनि साँचो मालिकलाई हामी सेवा गर्छौँ, साँचो मालिकको हामी आराधना गर्छौँ, किनकि उहाँलाई आराधना गर्दा तपाईँ र मेरो जीवनमा आनन्द र हर्ष र उमङ्ग आउँदछ। जब हामी उहाँको आराधना गर्छौँ, उहाँको सेवा गर्दछौँ, तपाईँ र म स्वतन्त्र अझै हुन्छौँ, अझ तपाईँ र म विजयमा जिउँछौँ, अझ तपाईँ र ममा आशा हुन्छ, तपाईँ र मेरो जीवनमा बल, शक्ति र आनन्दका कुराहरू भरिएर आउँछन्, किनकि हामी साँचो मालिकलाई हामी आराधना गर्छौँ।
गर्छौँ, उहाँको सेवा गर्छौँ। अघि एकपटक जब हामी कैदको बन्धनमा थियौँ, शत्रुको बन्धनमा थियौँ, जति धेरै सेवा गर्थ्यौँ उति धेरै तपाईँ र म थाक्थ्यौँ। जति धेरै त्यो शैतानको हामी आराधना गर्थ्यौँ त्यति धेरै तपाईँ र ममा निराशा र हैरानी र मृत्युतर्फ अघि अघि बढ्दै जाँदथ्यौँ भने अहिले हाम्रो प्रभु साँचो जीवित मालिकलाई हामी भेट्टाएका छौँ। अब प्रभुको आराधना जब गर्छौँ, प्रभुको सेवा जब हामी गर्छौँ, हाम्रो मालिकको आराधना जब हामी गर्छौँ भने तपाईँ र मेरो जीवन उज्ज्वलतातर्फ, तपाईँ र मेरो जीवनमा आशाका कुराहरू बढेर आउँछन्। तपाईँ र मेरो जीवन अनि साँच्चै गरिकन उज्ज्वल अनि उज्ज्वल अनि चम्किँदै चम्किँदै जाँदछ। अनि तपाईँ र मैले बल पाउँदछौँ। तपाईँ र मेरो जीवनमा अनि हृदयमा साँचो आनन्द अनि साँचो सुरक्षाका कुराहरू तपाईँ र ममा भरिँदै जान्छन्। तर आराधना चाहिँ तपाईँ र मैले गर्नै पर्छ। आराधना गर्नको लागि तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। हालेलुया। प्रियहरू, तपाईँ र मेरो जीवनमा धेरै पटक प्रभुको सेवकाई गर्ने कुरा, प्रभुको आराधना गर्ने कुरालाई हामी भन्छौँ परिस्थितिले बाँध्यो अनि अप्ठ्यारो कुराहरू भए, म अहिले यस्तो परमेश्वरको आराधना गर्न सक्ने अवस्थामा छैन, म शोकाकुल अवस्थामा छु, मलाई यो परिस्थितिले थिचेको छ, मेरो जीवनमा यस्तो गाह्रो कुराहरू छन्, यो यति धेरै अप्ठ्यारो छ, यो चाहिँ उस्तो भइरहेको छ, यसो भइरहेको छ, त्यसो भइरहेको छ भनिकन हामी भन्ने गर्छौँ। तर प्रियहरू, जसै हामी परमेश्वरको आराधनामा हामी बनिँदै जान्छौँ अनि परमेश्वर हाम्रो प्रभु जो हाम्रो मालिक हुनुहुन्छ उहाँको सेवामा हामी साँच्चै गरिकन सेवामा हामी क्रियाशील हुँदै जान्छौँ, अथवा हामी अर्को भाषामा भन्यो भने आत्मिक रूपमा हामी परिपक्व हुँदै जान्छौँ। प्रियहरू, जति हामी आत्मिक रूपमा परिपक्व हुँदै जान्छौँ हामी परमेश्वरलाई त्यति धेरै आराधना गर्दै जान्छौँ। हामी जति धेरै परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट जसले आफ्ना मानिसलाई तिनीहरूका पापबाट छुटाउनुहुन्छ भनिकन त्यहाँनिर स्वर्गदूतबाट अगमबाणी गरिए, ती कुराहरू भनिए। येशूको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई छुटाउनु हो भन्ने कुरा त्यहाँनिर भनिएको छ। अनि यहाँनिर हामी पनि प्रभु यो रोमीको पुस्तकले पनि भनेको कुरा त्यही हो, हामी दण्ड आज्ञाबाट छुटकारा पाएका छौँ। अब दण्ड आज्ञा हामीलाई छैन अनि हामी अब पाप र मृत्युको व्यवस्थामा हामी छैनौँ, जीवनमा सारिएका छौँ भन्ने कुराको रहस्य जति धेरै हामी बुझ्छौँ, प्रभु येशूले उद्धार गर्नुभयो, हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा जति धेरै बुझ्छौँ, ख्रीष्टको अनुग्रहले अनि ख्रीष्टको कृपाले अनि ख्रीष्टको मृत्युको त्यो बलिले म स्वतन्त्र भएको छु, मेरो प्रभु मालिक हुनुहुन्छ भन्ने कुराको रहस्य जति धेरै बुझ्छौँ हामी त्यति धेरै परमेश्वरको आराधना र परमेश्वरको सेवा अनि प्रभुको सेवा गर्न हामी हाम्रो जीवनलाई सुम्पन्छौँ प्रियहरू। अनि एउटा आत्मिक रूपमा परिपक्व विश्वासी त्यो हो जसले सबै परिस्थितिमा परमेश्वरलाई आराधना गर्छ। अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा, साँच्चै गरिकन असह्य परिस्थितिमा अनि ती सबै दुःख र सङ्कष्टको अवस्थामा पनि त्यसले परमेश्वरलाई आराधना गर्छ। त्यो चाहिँ आत्मिक परिपक्व विश्वासी हो, त्यो चाहिँ साँचो आराधक हो, त्यो चाहिँ साँचो सेवक हो जसले चाहिँ आफ्नो सत्य मालिकलाई, एकमात्र मालिकलाई भेट्टाएको कुराको निश्चयतामा छ। अनि त्यो विश्वासी जसले सधैँ परमेश्वरको आराधना गर्दछ। प्रभु, तपाईँलाई थाहा छ, अनि हामीले भन्ने गर्छौँ कि अप्ठ्यारो परिस्थितिले मलाई परमेश्वरको आराधना गर्न रोकेको छ, गाह्रो कुराले मलाई रोकेको छ, सङ्कष्टले मलाई रोकेको छ, घटी कमी र अभावहरूले मलाई रोकेको छ, छेकेको छ भनिकन हामी बहाना गर्न सक्छौँ होला। तर एकजना लेखकले पुस्तकमा लेख्नु भएको छ, मैले त्यो पढ्दै गर्दाखेरि साह्रै आशिषको कुरा मैले त्यहाँनिर पाएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, आत्मिक परिपक्व व्यक्ति जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा स्थिर रहेर परमेश्वरलाई आराधना गर्न सक्छ। जसरी उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले लेख्दै हुनुहुन्थ्यो, जसरी कुनै पनि अप्ठ्यारो परिस्थितिले, कुनै पनि सङ्कष्टले एउटा व्यक्तिको श्वास प्रश्वासलाई बन्द गर्न सक्दैन, त्यसै गरिकन परमेश्वरको आराधना गर्नलाई पनि कुनै पनि परिस्थितिले, कुनै पनि अप्ठ्यारो कुराले, सङ्कष्टले, खेदोले छेक्न सक्दैन भनिकन उहाँले लेख्नुभएको थियो। त्यो लेखाएको त्यो कुराले, त्यो वाक्यले मलाई साह्रै छोयो प्रियहरू। के तपाईँ र मैले विचार गरेका छैनौँ र के कुनै पनि सङ्कष्टले आज कुनै व्यक्तिको सासलाई ओहोर दोहोर गर्नबाट बन्द गर्न सक्छ र? अप्ठ्यारो हुन्छ, तर सास ओहोर दोहोर गर्न टुपुक टुपुक त्यो बन्द त भएको हुँदैन नि। कुनै पनि सङ्कष्टले, घटी र कमी र अभावले मानिसको त्यो श्वास प्रश्वासलाई बन्द गर्न सक्दैन। गाह्रो भइरहेको हुन्छ तर श्वास प्रश्वास लिइरहेको हुन्छ व्यक्तिले।
यदि त्यो श्वास प्रश्वास लिने क्रम बन्द भयो भने मानिस सकियो, मानिस सकिन्छ। त्यो बेलामा मात्रै मानिसको, एकजना व्यक्तिको, एउटा मानिसको श्वास प्रश्वास बन्द हुन्छ जब त्यो सकिन्छ, पृथ्वीको बसाइ त्यसको टुङ्गो लाग्दछ। तर जीवित मानिस, श्वास प्रश्वास ओहोर दोहोर हुने मानिस, त्यो चाहिँ जीवित मानिस हो। अनि त्यो ओहोर दोहोर भइरहेको कुरा चाहिँ संसारको सङ्कष्ट, अभाव र घटी कुराहरूले, अप्ठ्यारो कुराहरूले होइन। जतिसुकै अप्ठ्यारो घटी कमीमा भएर जाँदा पनि मानिसको श्वास प्रश्वास भित्र बाहिर नै श्वास प्रश्वास भइरहेको हुन्छ। त्यसै गरिकन यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि, यदि तपाईँहरूमा आत्मिक रूपमा बलियो भइकन परिपक्व हुँदै गएका छौँ र हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई छुटकारा दिनुभएको कारण उहाँको आराधना गर्नु हो, उहाँलाई सेवा गर्नु, उहाँलाई पुज्नु हो भन्ने कुरा तपाईँहरूमा बुझ्छौँ भने उहाँको हलुको जुवा लिएर उहाँमा हाम्रो गरौँ जुवा बिसाएर हाम्रो मालिकलाई, साँचो मालिकलाई हामी आराधना गर्नको लागि बनिएका र किनिएका र छुटकारा पाएका हौँ भन्ने कुरा हामी बुझ्छौँ भने तपाईँ र मेरो जीवनमा कुनै पनि बहाना रहने छैन र कुनै पनि थोकले, कुनै पनि कुराले, कुनै पनि घटी कमी र अप्ठ्यारो कुराले तपाईँ र मलाई परमेश्वरको आराधना गर्नबाट हामीलाई उछाल उछाल उथुल पुथुल पार्न सक्ने छैन, हामीलाई उचाल्ने पछाड्ने काम गर्ने छैन। तर हामी निरन्तर उहाँको आराधना गरिरहनेछौँ। एक नासमा, एक समानमा हामी जति धेरै उहाँको आराधना गर्छौँ त्यति धेरै हामी अझ धेरै उहाँको आराधना गर्ने चाहना र इच्छा, उहाँलाई महिमा दिने, उहाँको सेवा गर्ने तपाईँ र ममा त्यो इच्छा र उत्कट इच्छा र चाहना बढेर आउँदछ। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म परमेश्वरलाई आराधना र सेवा गर्न सक्छौँ। हालेलुया। जब जब तपाईँ र मलाई परमेश्वरको आराधना गर्न र सेवा गर्न गाह्रो गाह्रो भएको भान अनि त्यस्तो अनुभव अनि महसुस हुन्छ, प्रियहरू, एउटा कुरा सम्झौँ कि मेरो श्वास प्रश्वास बन्द भएको छ, कि यो परिस्थितिले, यो अवस्थाले, यो सतावटले, यो खेदोले, यो घटी कमीले के मेरो श्वास प्रश्वासलाई बन्द गरिदिएको छ? हामी प्रश्न गरौँ आफैलाई। अनि जब हाम्रो श्वास प्रश्वास भइरहेको हामी देख्छौँ, यदि मेरो श्वास प्रश्वास भइरहेको छ, निरन्तर मैले श्वास प्रश्वास लिइरहेको छु, मैले सास फेरिरहेको छु भने हामी भनौँ म परमेश्वरको आराधना गर्न पनि सक्छु। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, तपाईँ र मेरो जीवन अब मैले उद्धार पाइसकेँ, मैले मुक्ति पाइसकेँ, म पापको त्यो बन्धनबाट छुटकारा पाइसकेँ, शैतानको हातबाट म बचिसकेँ, उम्किसकेँ, शत्रुको कैदबाट म छुटकारा पाइसकेँ। हालेलुया। अब सक्यो, त्यति मात्रै होइन, अब आफ्नै तरिकाले, आफ्नै स्वभावले, आफ्नै स्वतन्त्रताले जिउने कुरा, मनपर्दी कुरा जिउने कुरा मात्रै होइन, तर तपाईँ र म उहाँको महिमा गर्नको लागि, उहाँको आराधना गर्नको लागि, त्यो पनि स्वइच्छाले, स्वस्फूर्ततामा, आत्माको भरपुरीमा, आनन्दमा अनि साँच्चै गरिकन परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिले ल्याउने आनन्दमा, उहाँको पवित्रता र धार्मिकतामा तपाईँ र म परमप्रभुको सेवा गर्नको लागि चुनिएका छौँ, बचाइएका छौँ। अनि तपाईँ र मैले कतिको परमेश्वरलाई आराधना गर्दैछौँ, कतिको परमेश्वरको सेवा गर्दैछौँ प्रियहरू, त्यो कुरा सधैँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि थाहा छ, हामीले केही दिन अगाडि हेर्दै थियौँ कि इस्राएलीहरूले सुनको बाछो बनाइकन सुनको बाछोलाई उनीहरूले आराधना गर्दै थिए। प्रियहरू, तपाईँ र मेरो जीवनमा चाहे हामी चाहेर अनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रो परमेश्वरलाई आराधना गरौँ या नगरौँ, कुनै न कुनै कुरालाई त हामी आराधना गरिरै रहन्छौँ। हामी प्रभुलाई आराधना गर्दैनौँ भने सुनको बाछोलाई आराधना गर्छौँ प्रियहरू। अनि हामी हाम्रो साँचो प्रभु मारिनु भएको थुमाको हामी आराधना गर्दैनौँ भने हामीले विभिन्न किसिमका संसारका अदृश्य ती सुनका बाछाहरूलाई हामीले आराधना गरिरहेका हुन्छौँ, सेवा गरिरहेका हुन्छौँ। यसकारण तपाईँ र मेरो बोलावट चाहिँ यो हो कि हामी साँचो प्रभुलाई, हाम्रो मालिकलाई, एकमात्र मालिक अनि सृष्टिकर्तालाई आराधना गर्नको लागि। यसकारण तपाईँ र मैले यदि परमेश्वरका पुत्र प्रभु येशू मारिनु भएको थुमालाई आराधना अनि सेवा गर्दैनौँ भने त्यो आराधना र सेवा कसैले निश्चय पनि लिनेछ। तर तपाईँ र म मारिनु भएको थुमालाई अनि येशू प्रभुलाई आराधना गर्नको निम्ति बचाइएका अनि छुटाइएका रहौँ। तपाईँ र मेरो जीवन अनि प्रत्येक पल ख्रिस्ट येशू जो मारिनु भएको थुमा हुनुहुन्छ उहाँलाई आराधना गरेर तपाईँ र मेरो जीवन व्यस्त हुन सकोस्, उहाँको आराधनामा तपाईँ र मेरो जीवन चल्न सकोस् अनि बित्न सकोस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आत्मिकी आँखाहरू खोलिदिनु भएको होस् ताकि हामी सुनको बाछालाई आराधना गर्ने होइन, तर मारिनु भएको थुमालाई आराधना गर्ने, सेवा गर्ने जीवनमा हामी जिउन सकौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, सबै कुराको लागि हामीले स्वतन्त्रता पायौँ, उद्धार र मुक्ति पायौँ। अब तपाईँको सेवाको निम्ति हामी बोलाएका छौँ। तपाईँको आराधना गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई उहाँको आराधनामा व्यस्त बनाउनु भएको होस्। आमेन।